नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्निकल नेपाल युट्युब च्यानलमा। आज मैले भिडियो लिएर आएको छु वाट्सएपको ब्याकग्राउन्ड फोटो कसरी चेन्ज गर्ने, वाट्सएपमा ब्याकग्राउन्ड फोटो कसरी एड गर्ने भन्ने विषयमा यो टपिकमा मैले भिडियो लिएर आएको छु। सर्वप्रथम हामी पुरानो वाट्सएपमा गइन्छ। पुरानो वाट्सएपमा गइसकेपछि त्यसमा रहेको सेटिङहरू चेक गरिन्छ। पुरानो वाट्सएपमा ब्याकग्राउन्ड फोटो एड गर्ने अप्सन छ कि छैन त्यो सबै चेक गरिन्छ। चेक गरिसकेपछि म तपाईहरूलाई स्टेप बाई स्टेप वाट्सएपमा ब्याकग्राउन्ड फोटो कसरी एड गर्ने भनेर म भिडियोमा सबै कुराहरू म देखाउन गइरहेको छु। भिडियो सुरु गर्नभन्दा अगाडि तपाईँले भिडियोलाई लाइक गरिदिनु भएको छैन भने एक लाइक गरिदिनु होला र तल दिएको रेड बटनलाई क्लिक गर्नुभएको छैन भने तल दिएको रेड बटनलाई क्लिक गरिदिनुहोस् र त्यसमा सँगसँगै आएको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। बेल आइकनलाई क्लिक गर्नुभयो भने टेक्निकल नेपालको युट्युब च्यानलको भिडियो सबभन्दा पहिला हजुरलाई नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईहरु माझ भिडियो हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु कि भिडियो अन्त्यसम्म हेर्नुहोला। हेर्नु भएन भने चाहिँ अन्त्यसम्म हेर्नु भएन कि स्टेपहरू छुट्न सक्छ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र आउनुहोस् अब भिडियो सुरु गरौँ।
टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुहोस्। सबभन्दा पहिला भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई क्लिक गर्नुहोस्। सधैँ नयाँ टेक्निकल सम्बन्धी भिडियो हेर्नुहोस्।
सर्वप्रथम हामी पुरानो वाट्सएपमा गइन्छ, जुन हामी वाट्सएप चलाइरहन्छ त्यही वाट्सएपमा जान्छौँ। त्यही वाट्सएपमा क्लिक गरिसकेपछि यसमा हामी खोज्छौँ कि ब्याकग्राउन्ड फोटो एड गर्ने अप्सन छ कि छैन। हामी तिनवटा डटमा क्लिक गर्छौँ। तिनवटा डटमा क्लिक गरिसकेपछि हेर्न सकिन्छ यहाँ ब्याकग्राउन्ड कुनै अप्सन छैन। अब हामी सेटिङमा जान्छौँ। सेटिङमा गइसकेपछि सेटिङमा पनि हेर्छौँ। सेटिङमा पनि हेर्दाखेरि कुनै पनि अप्सन छैन, ब्याकग्राउन्ड फोटो एड भनेर कुनै पनि अप्सन दिएको छैन। त्यसरी हामी कुनै एउटा च्याटमा जान्छौँ, जस्तै एउटा साथीको फ्रेन्डको च्याटमा जान्छौँ। च्याटमा गइसकेपछि हामी यहाँ हेर्न सक्छौँ, हामी तिनवटा डटमा क्लिक गर्छौँ। फेरि तिनवटा डटमा क्लिक गर्छौँ, यहाँ छ वालपेपर दिएको छ। यहाँ हेर्दाखेरि वालपेपर दिएको छ, वालपेपरमा क्लिक गर्छौँ। वालपेपरमा क्लिक गरिसकेपछि ग्यालेरीमा जान्छौँ। ग्यालेरीमा गएपछि यहाँ फोटो सिलेक्ट गर्न सकिन्छ। एउटा कुनै फोटो सिलेक्ट गर्नु होला, जस्तै म एउटा फोटो सिलेक्ट गर्छु, यस्तै यहाँ सेट गर्नु होला। यसलाई सेट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले चेन्ज भएको छ, वालपेपर चेन्ज भएको छ। र अर्कोमा पनि गएर हेर्छौँ हामी, अर्कोमा पनि सेम आएको छ, सेम वालपेपर चेन्ज भएको छ। तर यो होम स्क्रिन, अगाडिको वाट्सएपको होम स्क्रिनमा चाहिँ कुनै पनि अप्सन छैन कि यसमा ब्याकग्राउन्डमा फोटो राख्नको लागि या एड गर्नको लागि। अब आउनुहोस् वाट्सएपको ब्याकग्राउन्ड फोटो कसरी एड गर्ने, वाट्सएपको होम स्क्रिन ब्याकग्राउन्ड फोटो कसरी एड गर्ने, होम स्क्रिनको मात्र नभएर च्याट र अरू सबै वालपेपर सबैको एकैसाथमा कसरी ब्याकग्राउन्ड फोटो एड गर्ने या चेन्ज गर्ने, कसरी गर्ने। यसको लागि चाहिँ तपाईँले हजुरको भएको वाट्सएपलाई डिलिट गरेर अर्को वाट्सएप, न्यू वाट्सएपलाई अपडेट गर्नुपर्ने हुन्छ र जुन वाट्सएप छ त्यसको म्यासेजहरू जम्मै जति पनि फोटोहरू जति पनि छ हजुर फेरि अर्को वाट्सएपमा पाउन चाहनुहुन्छ भने त्यसलाई ब्याकअप गर्नुपर्ने हुन्छ। सर्वप्रथम हजुर वाट्सएपमा ब्याकअपको प्रक्रियामा छन्, त्यसपछि म हजुरलाई स्टेप बाई स्टेप सबै भिडियोहरू सिकाउँदै जान्छु या भिडियोमा बताउँदै जान्छु। हेर्नुहोस्, भिडियो नछुटाउनु होला। अब आउनुहोस् भिडियो सुरु गरौँ। हजुरले माथि देख्नुभएको छ तिनवटा डट, तिनवटा डटमा क्लिक गर्नुहोस्। तिनवटा डटमा क्लिक गरिसकेपछि त्यहाँ सेटिङको अप्सन छ, सेटिङको अप्सनमा क्लिक गर्नुहोस्। हामी वाट्सएपको सेटिङमा जान्छौँ। वाट्सएपको सेटिङमा गइसकेपछि च्याट छ, हजुरले च्याटमा क्लिक गर्नुहोस्। च्याटमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तलपट्टि जानुहोस्, तलपट्टि देख्न सक्नुहुन्छ च्याट ब्याकअप छ, च्याट ब्याकअपमा क्लिक गर्नुहोस्। च्याट ब्याकअपमा क्लिक गरिसकेपछि त्यहाँ देख्न सक्नुहुन्छ हजुरले ग्रिन कलरमा ब्याकअप लेखेको छ, ग्रिन व्हाइटमा। तपाईँ ब्याकअपमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यस्तो सर्चिङ हुन्छ, एकछिन सर्चिङ भइसकेपछि यो प्रोसेस हुन्छ ब्याकअपको। यो प्रोसेस भइसकेपछि तपाईँको एकैछिन टाइम लाग्छ यसको प्रोसेसको लागि। ब्याकअपको लागि हजुर जिमेल आइडी पनि राख्न सक्नुहुन्छ र डेली या मन्थली पनि गर्न सक्नुहुन्छ, यो महिनाको पनि। म जिमेल आइडी राखेको छु, हजुर राख्न सक्नुहुन्छ। यसलाई डाइरेक्ट होम स्क्रिनमा जानुहोस् र होम बटन दबाएर अनि वाट्सएपलाई क्लिक गरेर राखेर अनइन्स्टल गरिदिनु। अनइन्स्टल गरिसकेपछि यसलाई डिलिट गरिदिनु। वाट्सएपलाई डिलिट गरिसकेपछि वाट्सएप डिलिट भइसकेको छ हजुर। त्यसपछि फाइलमा जानुहोस्, मोबाइलको फाइलमा जानुहोस्, मोबाइल फाइलमा फोल्डरमा जानुहोस्। मोबाइलको फोल्डरमा गइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ वाट्सएप छ। वाट्सएपलाई रिनेम गर्नुहोस्। तपाईँले वाट्सएपलाई चेन्ज गर्नुपर्ने हुन्छ किनकि अर्को वाट्सएप हजुरले राख्नुपर्ने हुन्छ। त्यसैले वाट्सएपको अगाडि यो वाट्सएप हामीले अर्को वाट्सएप राख्दैछौँ, यो वाट्सएप राख्दैछौँ अनि अपडेट गर्दैछौँ, डाउनलोड गर्दैछौँ। त्यसैले हजुरले यसको नाम पनि वाट्सएपको ठाउँमा यो वाट्सएप हजुरले यसलाई रिनेम चेन्ज गरेर अगाडिपट्टि वाइओ थपिदिनु पर्ने हुन्छ। वाइओ गरिदिनुहोस् अनि रिनेम गरिदिनुहोस्। त्यसपछि यसरी एकछिन सर्चिङ हुन्छ। सेम अर्को पनि त्यो वाट्सएप पनि छ, अर्को पनि त्यसलाई पनि वाट्सएप कन्ट्याक्ट एक्सपोर्ट छ। वाट्सएप कन्ट्याक्ट एक्सपोर्टलाई पनि सेम गर्नुहोस्, हजुरले रिनेम गर्नुहोस्, त्यसलाई दबाइराख्नुहोस्, त्यसलाई दबाउनुहोस् र सेलेक्ट गर्नुहोस् र त्यसपछि रिनेममा गर्नुहोस्। यसलाई पनि वाइओ थपिदिनुहोस् अगाडि, त्यसपछि यो वाट्सएप हुन्छ। अनि क्रोममा जानुहोस्। त हजुर क्रोममा गइसकेपछि तपाईँ यो वाट्सएप डाउनलोड गर्नको लागि हजुर क्रोममा जानुपर्ने हुन्छ। क्रोममा गइसकेपछि हजुरले यहाँ सर्चिङ गर्नुपर्ने हुन्छ यो वाट्सएप डाउनलोड। यो वाट्सएप डाउनलोड सर्चिङ गर्नुहोस्। सर्चिङ गरिसकेपछि यसरी सर्चिङ हुन्छ। सर्चिङ भइसकेपछि सेकेन्ड नम्बर जानुहोस्। पहिलो नम्बरको वेबसाइट होइन, सेकेन्ड नम्बरको वेबसाइटमा हजुरको दिएको छ साइज भर्जन 7.90 दिएको छ र यसको यसरी हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। सरी, र यसको एमबी पनि 45 एमबीको छ।
यसको पुरै सेटिङहरू पनि दिएको छ। यसरी स्क्रिनसटहरू, यसको स्क्रिनसटहरू राखेको छ यसमा, त्यसको सेटिङ कस्तो हुन्छ भनेर सेटिङको बारेमा, अगाडिको ओपनिङ स्क्रिनको बारेमा। यसमा डाउनलोडमा क्लिक गर्नुहोस्, हजुर डाउनलोड गर्नुहोस्। तल डाउनलोडको अप्सन दिएको छ त डाउनलोडमा क्लिक गरिदिनुहोस्। यसरी गर्न सक्नुहुन्छ हजुरले। हजुरले क्रोममा सर्चिङ गरेर यसरी डाउनलोड गर्नुपर्ने हुन्छ र तिनवटा डटमा क्लिक गरेर हजुर डाउनलोडमा गएर हेर्न सक्नुहुन्छ, डाउनलोड भइरहेको छ। डाउनलोड सक्सेसफुल भइसकेपछि, डाउनलोड पुरा भइसकेपछि तपाईँको तल अप्सन ओपन दिन्छ, या त त्यसमा क्लिक गर्न पनि सक्नुहुन्छ। यसरी आउँछ। त त्यसपछि आइसकेपछि तपाईँको अनइन्स्टल गरिदिनु, इन्स्टल गरिदिनु, सरी अनइन्स्टल होइन, इन्स्टल गरिदिनु। इन्स्टल गरिसकेपछि तपाईँलाई थाहै छ वाट्सएप कसरी ओपन गर्नुपर्छ, नम्बर हाल्नुपर्छ, भेरिफाई गर्नुपर्छ। नेपाल हजुर नेपाल हुनुहुन्छ नेपालको या कुनै पनि देशमा हुनुहुन्छ भने कुनै पनि देशको पनि हाल्न सक्नुहुन्छ हजुरले। म अहिले फिलहाल ओमन हुन्छ, त्यसो ओमनको नम्बर हाल्छु र यसलाई ओके गर्नुहोस्। यहाँ ओके गरिसकेपछि हजुरको नम्बर चेक गर्नु भनेको छ, त्यही ओके गरिसकेपछि एसएमएसमा नम्बर आउँछ। त्यसपछि भेरिफाई यहाँ गिभ पर्मिसन माग्छ, गिभ पर्मिसनमा हजुरले गिभ पर्मिसन मागेको हुन्छ त पर्मिसन दिनु होला। दिइसकेपछि अब यो नाम सेभ गर्ने तपाईँलाई थाहै छ, यति मैले फरवर्ड गरेर देखाएको छु, छिटो गरेर देखाएको छु। तपाईँलाई थाहै छ, त्यसैले यसलाई छिटो गर्न चाहेको। र यस्तो अप्सन इन्टरफेस पुरा प्रोसेस भइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ, त्यसलाई ओके गरिदिनुहोस्। ओके गरेपछि फेरि यस्तो खालको इन्टरफेस खुल्छ, त्यसपछि त्यसलाई क्लोज गरिदिनुहोस्। तल क्लोजमा क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि हजुरको वाट्सएप यो हेर्न सक्नुहुन्छ, त्यहाँ यो वाट्सएप खुलेको छ। यो वाट्सएप खुलिसकेपछि हजुर अब यसमा अगाडिको होम स्क्रिनको ब्याकग्राउन्ड फोटो चेन्ज गर्नुपर्ने हुन्छ। त्यसरी माथि तिनवटा डटमा क्लिक गर्नुहोस्। तिनवटा डटमा क्लिक गरेपछि यो मोडमा जानुहोस्। हजुर यो मोडको यसको यो वाट्सएपको यो मोड सेटिङ हो, यो वाट्सएपको सेटिङ हो, त्यसैले यो मोडमा क्लिक गर्नुहोस्। त्यो यो वाट्सएपको सेटिङमा गइसकेपछि हजुर तलपट्टि देख्न सक्नुहुन्छ युनिभर्सल देख्न सक्नुहुन्छ। तल एक नम्बरमा युनिभर्सलमा क्लिक गर्नुहोस्। युनिभर्सलमा क्लिक गरिसकेपछि हजुरको माथि एक नम्बर छ कलर्स छ, सरी कलर्स छ, कलर्समा क्लिक गर्नुहोस्। कलर्समा क्लिक गरिसकेपछि हजुर ब्याकग्राउन्ड छ, ब्याकग्राउन्डमा जानुहोस्। ब्याकग्राउन्डमा गइसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ, जो फोटो देख्न सक्नुहुन्छ, फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरिसकेपछि तपाईँको ग्यालेरीमा पुग्छ। ग्यालेरीमा गइसकेपछि तपाईँले एउटा फोटो सिलेक्ट गर्नुहोस्। म जस्तै एउटा फोटो सिलेक्ट गरेर देखाउँछु हजुरलाई। यसलाई सेट गर्छु, तल सेट क्लिकमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि ब्याक जानुहोस् हजुर, डाइरेक्ट ब्याक गइसकेपछि देखाउन सक्छ, हेर्न सक्नुहुन्छ यसरी चेन्ज भइरहेको छ। यसरी तपाईँले वाट्सएपको फेरि पनि यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने सेम प्रक्रिया छ हजुरको। तिनवटा डटमा क्लिक गरेर यो मोडमा जानुहोस्। यो मोडमा गइसकेपछि हजुरको युनिभर्सलमा जानुहोस्। युनिभर्सलमा गइसकेपछि कलर्समा जानुहोस्। कलर्समा गइसकेपछि फोटोमा जानुहोस्। फोटो ग्यालेरीमा फोटोमा गइसकेपछि क्लिक गरिसकेपछि ग्यालेरीमा पुग्छ अटोमेटिक। त्यसपछि फोटो चेन्ज हजुर चुज गर्न सक्नुहुन्छ, कुनै पनि अटोमेटिकली चेन्ज हुन्छ। मैले यो देखाइरहेको छु हजुरलाई फेरि दोस्रोचोटि पनि गरेर। हजुरलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला र अरू अरू साथीहरूलाई माझ सेयर गर्न चाहनुहुन्छ भने हजुरले तल सेयरको अप्सन हुन्छ, सेयरको अप्सनमा क्लिक गरेर हजुरले साथीहरूलाई वाट्सएप इमोमा सेयर गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुहोस्। सबभन्दा पहिला भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई क्लिक गर्नुहोस्। सधैँ नयाँ टेक्निकल सम्बन्धी भिडियो।